विद्यार्थी भाइ बहिनीहरू, आज हामी स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी युनिट 6 मा छौँ। हामीलाई स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी तथ्याङ्कशास्त्र र सम्भाव्यताबाट एसईईमा क्वेसन नम्बर 15 एन्ड 16 मा दुईवटा क्वेसन आउने गर्छ। स्ट्याटिस्टिक्सबाट 6 मार्क्सको आउने गर्छ भने प्रोबाबिलिटीबाट हामीलाई 5 मार्क्स गरी 11 मार्क्सको यो च्याप्टरबाट हामीलाई सोध्ने गर्छ। सजिलो र बढी मार्क्स केयरिङ गरेको च्याप्टर हो, त्यसैले भाइ बहिनीहरूलाई यसलाई सजिलो र राम्रोसँग हेरौँ। यसो गऱ्यो भने हामीलाई मार्क्स ल्याउन समस्या हुँदैन। अब हेरौँ त यसमा हामीले दुईवटा च्याप्टर मध्ये फर्स्टमा स्ट्याटिस्टिकको कुरा गरौँ। स्ट्याटिस्टिकभित्र हामीलाई मिन पढ्नुपर्छ। मिनलाई हामीले एभरेज पनि भन्छौँ। मिन, एभरेज, अर्थमेटिक मिन सबै भनेको एउटै हो, मध्यक भन्छौँ नेपालीमा। मेडियन अथवा मेडियनलाई सेकेन्ड क्वार्टाइल पनि भन्ने गरिन्छ, बिचको क्वार्टाइल हो, 50% भ्यालु, त्यसलाई हामीले मेडियन अथवा मध्यिका भन्ने गर्छौँ। मोड छ अर्को, मोड पढ्नुपर्ने कुरा। मोड भनेको रित हो, most repeated value of the series पनि भन्ने गरिन्छ अथवा highest frequency of the series पनि भन्ने गरिन्छ। त्यसपछि क्वार्टाइल हो। क्वार्टाइल भनेको quartile is the value that divides the series into 4 equal parts. सिरिजलाई 4 भागमा, 4 भागमा डिभाइड गर्ने भ्यालुलाई हामीले क्वार्टाइल भन्ने गर्छौँ। हामीले दुईटा क्वार्टाइल पढ्नुपर्छ, फर्स्ट एन्ड थर्ड क्वार्टाइल। त्यसपछि रेन्ज भन्ने अर्को, रेन्ज भनेको highest value minus lowest value गर्यो भने रेन्ज बन्छ। यसरी हामीले स्ट्याटिस्टिक्सभित्र पढ्न पर्ने कुरा यति मात्रै हो। अब यसको विस्तार गरौँ। अब हामीलाई सबभन्दा पहिला त कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोध्ने गर्छ, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी, केन्द्रीय प्रवृत्तिका नापहरू भनेर भन्ने गर्छ। के हो त त्यो भनेको यहाँ मैले लेखेको छु, single value that lies to the center of the series and represents the entire data भनेको छ। यसको अर्थ के हो भने त्यो पुरै कन्टिन्युस सिरिजभित्रबाट सेन्टरमा पर्ने एउटा भ्यालु जसले होल सिरिजलाई रिप्रेजेन्ट गर्छ, त्यस्तो भ्यालुलाई हामीले मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्छौँ। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा के के पर्छन् त भन्दा मिन पर्छ, मेडियन पर्छ र मोड पर्छ। यी तीन कुरा मात्रै पर्छन् है भाइ बहिनी, क्वार्टाइल चाहिँ पर्दैन यसमा। मिन, मेडियन एन्ड मोड तीनवटा चाहिँ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीभित्र पर्छन्। अब त्यसमध्ये मिन भनेको के हो त हेरौँ। Mean is an average value अथवा mean is the value that lies to the center of the series पनि भन्न सक्छौँ हामी। मिन भनेको त्यो सिरिजको सेन्टरमा पर्ने भ्यालु हो। Median is the value that divides the series into two equal parts. मैले यहाँ इक्वल छुटाएँ, भाइ बहिनीले लेख्नु पर्ला। Median is the value that divides the series into two equal parts भनेर मेडियनको हामीले डिस्क्राइब गर्ने गर्छौँ। कहिलेकाहीँ फर्स्ट क्वेसनमा आयो भने mode is the value that has highest frequency अथवा most repeated value of the series is called mode. Mode भनेको धेरै पटक दोहोरिएर आएको पनि भन्न सक्छौँ हामी, अथवा मोड चाहिँ सबैभन्दा फ्रिक्वेन्सी ठुलो भएको भ्यालु पनि भनेर भन्ने गर्छौँ। हामीले यति कुराहरू पढ्नुपर्ने हुन्छ। अब हामी क्वार्टाइल र रेन्जको कुरा गरौँ अनि प्र्याक्टिसमा जाउँला स्ट्याटिस्टिकमा है त। क्वार्टाइल भनेको चतुर्थांश हो, चतुर्थ भाग, चार भागको एक भाग हो। Quartile is the value that divides the series into 4 equal parts. क्वार्टाइलले सिरिजलाई equal चार भाग, 4 भागमा डिभाइड गर्छ। त्यसमध्ये हामीले दुईटा पढ्नुपर्छ, फर्स्ट अथवा लोयर क्वार्टाइल। फर्स्ट क्वार्टाइललाई लोयर क्वार्टाइल पनि भन्छन्, यो पहिलो वा तल्लो चतुर्थांश हो। अर्को थर्ड वा अप्पर क्वार्टाइल, तेस्रो वा माथिल्लो चतुर्थांश हुन्छ, यो 75% जेनरली भन्ने गरौँ। त्यसपछि अर्को छ रेन्ज। रेन्ज भनेको विस्तार हो। यसमा सिरिजको highest value minus lowest, smallest value, highest र लोएस्ट अथवा हाई ग्रेटेस्ट र लोएस्ट भ्यालुको डिफरेन्स निकाल्यो भने हामीले रेन्ज अथवा विस्तार निकाल्न सक्छौँ। हामीले पढ्नुपर्ने कुरा यति नै हो। अब यसमा हामी जेनरली सरसर्ती यी कुराहरू मैले गरेँ। अब यसमा क्रमशः हामीले हिसाबहरू कस्ता आउँछन्, त्यो भनेको के हो भन्ने बारेमा छलफल गर्दै जाउँ, प्र्याक्टिस गर्दै जाउँ। त्यसले गर्दा हामीलाई स्ट्याटिस्टिकको 6 मार्क्स ल्याउन कुनै गाह्रो पर्ने छैन है त। हामी मिनतिर जाउँ। अब मिन भनेको, एभरेज भनेको, अर्थमेटिक मिन भनेको एउटै हो। मैले भने यसको सिम्बोल चाहिँ एक्स बार हुन्छ, यो जानिराखौँ हामीले, एक्स बार हुन्छ। यसलाई पढ्ने तरिका एक्स बार, त्यो भनेको मिन हो। यो तीन तरिकाले निकाल्न सक्छौँ, डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डेभिएसन मेथड, तीन तरिकाले निकाल्न सक्छौँ भाइ बहिनीहरू।
तर हामीलाई जेनरली इक्जाममा यो तरिकाले निकाल्नुहोस् भनेको चाहिँ छैन। त्यो कारणले राम्रोसँग एउटा तरिका जान्यौँ र यी फर्मुलाजहरूमा भएका कहिलेकाहीँ यो फर्मुला दिएर what do you mean by A पनि भन्न सक्छ, ए भनेको के हो भन्न सक्छ। कहिलेकाहीँ यो फर्मुला दिएर आई अथवा यहाँ सी पनि हुनसक्छ, एच पनि हुनसक्छ, त्यो भनेको के हो भनेर पनि सोध्न सक्छ। नभए जेनरली यो मेथडबाट गर्नुहोस् भनेर चाहिँ प्राय भन्दैन। हामीले एउटा मेथड राम्रोसँग यही सर्टकट अथवा डाइरेक्ट मेथड जान्यौँ भने सजिलो हुन्छ अरू मेथडभन्दा हामीलाई। म यही तरिकाले भाइ बहिनीलाई सिकाउँछु र तर जान्न चाहिँ यो पनि जान्नुपर्छ है। डाइरेक्ट मेथडमा X bar equal to summation FM, M भनेको मिड पोइन्ट हो, थाहा छ हामीलाई क्लासको मिड पोइन्ट। एन भनेको नम्बर अफ टर्म्सहरू जोड्दा कति आउँछ, फ्रिक्वेन्सीहरूको सम नै एन हुन्छ। अर्को सर्टकट मेथड हुन्छ दोस्रो, सर्टकट मेथडबाट पनि मिन निकाल्दा A plus summation FD by N हुन्छ। हेर्नुहोस् त, डी भनेको डिफरेन्स हो, कसको डिफरेन्स भन्दा mid point minus assume mean. यो ए भनेको एज्युम मिन हो, कल्पना गरेको काल्पनिक मिन हो यो। त्यसपछि स्टेप डेभिएसन मेथड भन्ने अर्को थर्ड मेथड छ। यसबाट एक्स बार निकाल्नलाई A plus summation FD dash, हेर्नुहोस् त यो ड्यास थपियो यसमा, divide by N into I. यो ड्यास भनेको क्लास इन्टरभलले डिभाइड गरेको भनेको हो, त्यसलाई चाहिँ आईले इन्टु गरेका छौँ हामीले। मैले के बुझाउन खोजेँ भने यी तिनवटै फर्मुला मध्ये जुनबाट गरे पनि हुन्छ, हामीलाई योबाट गर्नुहोस् भनेर मेथड तोकेको हुँदैन। तर सर्टकट 1 मार्क्समा सोध्ने बेला यो फर्मुला दिएर what do you mean by A सोधेको हुनसक्छ, यो दिएर what do you mean by A अथवा आई सोधेको हुनसक्छ। यो आईको ठाउँमा कसैले सी पनि लेख्छन्, कसैले एच पनि लेख्छन्, कुरा एउटै हो। ए भनेको एज्युम मिन, कल्पनाको मिन भइहाल्यो। आई अथवा सी अथवा एच यहाँ जे लेखेको भए पनि त्यो क्लासको इन्टरभल हो, क्लास कतिको डिफरेन्समा छ भन्ने कुरा हो। भाइ बहिनीहरू, मैले यतिलाई यति कुरा गरेँ, यसबाट सर्ट 1 मार्क्समा आउने गर्छ, तर हामी जेनरली हिसाब चाहिँ जसबाट गरे पनि हुन्छ, यो डाइरेक्ट मेथडबाट सजिलो हुन्छ। मैले क्लासमा पनि यही सिकाउने गरेको छु भाइ बहिनीलाई, यही मेथडबाट चाहिँ मैले मिन निकाल्न सिकाएँ। तर यी कुरा जान्न चाहिँ पर्छ है, कहिलेकाहीँ फर्मुला दिएर मैले अघि भने त्यो के हो भनेर सोध्न सक्छ। ल, अब हामी मिनका सम्भावित प्रश्नहरू 4 5 5 6वटा सबै खाले मोडल जो हाम्रो पाठमा छ, जो हामीलाई सम्बन्धित छ, जो हामीसँग आउन सक्छ, त्यस्ता खाले हामी सबै खाले मोडेलहरू मिनको प्र्याक्टिस गर्छौँ है त। पहिलो प्रश्न मिनको, the height of the students of class 10 are given in the table below. यहाँ सबैको हाइट दिएको छ। हाइट चाहिँ सेन्टिमिटरमा 105 देखि 115 सेन्टिमिटरसम्म भएका दुईजना। जहिले पनि याद गर्नुहोस्, नम्बर अफ भनेको फ्रिक्वेन्सी हुन्छ, झुक्किनु पर्ने कुरा केही छैन। जहाँ हिसाबमा नम्बर अफ भनेको हुन्छ त्यो नै फ्रिक्वेन्सी हुन्छ। हामी जानौँ नम्बर अफ स्टुडेन्ट छ 2, 115 देखि 125 सम्म हाइट हुनेहरू 8 जना छन्, 125 देखि 135 सम्म हाइट हुनेहरू 11 जना छन्, 135 देखि 145 सेन्टिमिटरसम्म हाइट हुनेहरू 6 जना छन्, 145 देखि 155 जनासँग सेन्टिमिटरसम्म हाइट हुनेहरू 3 जना छन्। यस्तो प्रश्न दिएर अब हामीलाई हिसाब गर्नुहोस् भनेको छ। भाइ बहिनीहरू राम्रोसँग फर्स्ट क्वेसन छ हामीलाई, define arithmetic mean. Arithmetic mean भनेको के हो भनेर सोध्यो हामीलाई। हामीले सुरुमै च्याप्टर डिस्कसनमा भनिसकेका छौँ, the average value of the series is an arithmetic mean. यति भनिदिँदा पुग्छ। अथवा arithmetic mean is the value which lies in the center of the series that represents the whole अथवा entire series भन्दा पनि हुन्छ है। एभरेज भ्यालु हो, हामीले जान्यौँ। हामीलाई बीमा सोधेको छ फेरि, construct the M and FM column and fill up the values. M भनेको मिड पोइन्ट वाला र FM भनेको फ्रिक्वेन्सी र मिड पोइन्टको मल्टिप्लाई भनेको त्यो बनाउनुहोस् भनेको छ। ल, अब म यहाँ बनाउन सुरु गरेँ भाइ बहिनी, हेर्नुहोस् त। ल, मैले फर्स्टमा यसलाई अब यहाँ जेसुकै लेखेको भए पनि मैले क्लास लेखिदिन्छु, सजिलो होला मलाई। हाइट नै लेखे पनि केही बिग्रिँदैन। मैले सर्टकट बनाउने कोसिस गरेँ, यसलाई फ्रिक्वेन्सी भन्छु, जहिले पनि नम्बर अफलाई फ्रिक्वेन्सी भन्नुपर्छ। 105 देखि 115 सम्म दुईजना छन्, 115 देखि 125 सम्म 8 जना छन्। 125 देखि 135 सम्म 11 छन्, यो कुरा थाहा पाऊँ। 135 देखि 145 सम्म 6 जना छन् अनि 145 देखि 155 सम्म चाहिँ 3 जना छन् है त। यो हाम्रो टेबल तयार हुने हुने क्रममा छ। ल 1 2 3 4 5 वटा छन्, 1 2 3 4 5 वटा भइगयो हाम्रो। अब मिड पोइन्टको कुरा गरौँ। एम निकाल्नुहोस् भनेको छ। एम भनेको मिड पोइन्ट भाइ बहिनी जहिले पनि यो दुईवटाको बिचको पोइन्टलाई मिड पोइन्ट भन्छन्, याद गर्नुहोस्। क्लासमा लोयर पोइन्ट र अप्पर पोइन्टको बिचलाई हामीले मिन भन्ने गर्छौँ। त्यसका लागि सजिलोको लागि lower point plus upper point in divide by 2 गर्यो भने सजिलोसँग निस्किन्छ क्यालकुलेटरमा, भाइलाई सजिलो हुन्छ। जाने भने यत्तिकै लेख्दा पनि हुन्छ। 105 अनि 115 को बिचमा 100 कति होला, 10 होला है त। 5 यता 5 यता 10। अब आएन भाइ बहिनीलाई सजिलो तरिका सिकाउँछु म। यदि डाइरेक्ट भन्न आउँदैन भाइ बहिनीलाई भने हेर्नुहोस् त, यो lower point plus upper point divide by 2, यहाँ 2 भएर 2 होइन कि हरेक ठाउँमा 2 है त। हेर्नुहोस् ल, 105 प्लस 115 भयो डिभाइड बाई 2 गऱ्यो भने 110। अघि मैले भनेको थिएँ ट्याक्कै यत्तिकै पनि भन्न सकिन्छ। यदि भाइ बहिनीलाई कन्फ्युज भयो भने मैले यो तरिका सिकाएँ। यहाँ 2 भएर डिभाइड 2 गरेको होइन, हरेक ठाउँमा यो प्लस यो डिभाइड 2, यो प्लस यो डिभाइड 2, यो प्लस यो डिभाइड 2, यो प्लस यो डिभाइड 2 गर्नुभयो भने यो निस्किहाल्छ है। नभए उत्तिकै भन्न पनि सकिन्छ। हेर्नुहोस् त, 5 र 15 को बिचमा 10 हुन्छ, थाहा छ हामीलाई, 110। अब यो चाहिँ 120 हुन्छ होला, 130, 140, 150। यो फ्रिक्वेन्सीको सम चाहिँ जहिले पनि एन हुन्छ, हामीले अस्ति भनेका छौँ एन हो यो। ल जोडौँ त, 2 8 10 भयो, 21 अनि 21 र 9 चाहिँ 30 हुन्छ होला। ल हेर्नुहोस् त, 30 हुने भयो। अब हामीलाई एफएम पनि निकाल्नु भनेको छ, एफएम। ल अब हेर्नुहोस्, हामीलाई सोधेको यहाँ यति हो, एफ भनेको यो हो, एम भनेको दुईटाको मल्टिप्लाई 110 टु जा 220, यो एफएम निकाल्नु भनेको है। अनि 128 जा 960। अब म क्यालकुलेटर युज गर्ने भए भाइ बहिनीहरू छिटो गर्नको लागि 130 इन्टु 11 गर्न पर्यो, 14, 1430 आयो। ल अब फेरि 140 इन्टु 6 गर्न पर्यो, 140 इन्टु 6 840 आयो, 840। अब हेर्नु त 150 इन्टु 3 छ हामीसँग, यो 450 आयो, 900। ठिक छ। हामीलाई बी नम्बरमा एम र एफएम सँगैको टेबल भर्नुहोस् भनेको छ, मैले यो भरेर देखाएँ। ए र बी को एन्सर पुगिहाल्यो। अब सी नम्बरमा हामीलाई के सोधेको छ, यतापट्टि हेरौँ भाइ बहिनीहरू। सीमा हामीलाई सोधेको छ calculate the mean of the given data, mean निकाल्ने भनेको छ है। मिन भनेको एक्स बार हो, यो इक्वल टु what भनेको छ। अब हामीलाई यहाँ यही टेबलमा हामीले डेटा निकालिसकेका छौँ, यही अनुसार गर्छौँ। We have summation FM equal to भर्खर हामीले 3900 निकाल्यौँ, 3900, अनि एन इक्वल टु हामीले निकाल्यौँ 30 है त। अनि हामीलाई एक्स बार इक्वल टु थाहा छ, summation FM divided by N हो, हामीले जानिसकेका छौँ। यो हामीले डाइरेक्ट मेथडबाट गर्ने भनेका छौँ, हिसाब गर्न मेथड चुज गर्न जरुरी छैन, तर अर्को अर्को मेथडको आयो भने हामीले हिसाब चाहिँ भन्दा पनि फर्मुलामा के बुझाउँछ जान्न जरुरी छ। 3900 डिभाइड बाई 30 गरौँ। ल अब हामी डिभाइड गरिदिन्छौँ, 3900 डिभाइड बाई 30 गर्दा 130 आयो। अब हामी लेख्छौँ देयरफोर एक्स बार भनेको मिन हो इक्वल टु 130 एन्सर भनेर लेख्छौँ। अझ हामीलाई डीमा पनि सोधेको छ, If 10 more students of height group 95 to 105 centimeter were enrolled in the class, what would be the new average height? अब हेर्नुहोस् त, यसमा योभन्दा अगाडि पनि 95 देखि 105 सम्म एक ग्रुप अझै थपियो, त्यसमा चाहिँ स्टुडेन्ट चाहिँ 10 जना थिए, 10 भनेको छ है। न्यू ग्रुप, ल हेर्नुहोस् त, new group 95 to 105 cm height अनि इक्वल टु 10 स्टुडेन्ट छन् भनेर भनेको छ। यसैमा माथि थप्यो भाइ बहिनीले टेबल सुरुदेखि बनाए पनि हुन्छ, सुरुदेखि टेबल बनाएर यसको माथि फर्स्टमा 95 देखि 110 राखेर गर्दा पनि हुन्छ है। मैले चाहिँ अब यो यहाँ मेरो ठाउँ पनि रहेन, मैले त्यतिकै सिकाएँ, मैले न्यू ग्रुप गरेँ, अरू सबै ठिक छ, अरू सबै केही बिग्रिया छैन। यसको माथि सुरुमा 95 देखि 105 सम्म फ्रिक्वेन्सी चाहिँ 10 जना भएको, 10 भएको अर्को एउटा चाहिँ कोलम चाहिँ यहाँ चाहिँ एउटा रो चाहिँ थप्न पर्यो। योमा रो थप्यो भने सजिलो हुन्छ है। मैले अब यहाँ चाहिँ डाइरेक्ट लेखेँ। त्यसो भए त्यसो गर्दा मिड पोइन्ट कति आउँछ त भन्दा mid point equal to 100 हुन्छ। हेर्नुहोस् त, यो दुइटालाई प्लस गरेर डिभाइड 2 गऱ्यो भने यो दुइटाको बिचमा 100 आउँछ। मिड पोइन्ट 100 छ। अब 100 अब चाहिँ एफएम यो चाहिँ अनि एफ इक्वल टु 10 भइहाल्यो। एफएम थपियो 100 इन्टु 10 गर्दा 1000 हुन्छ। 1000 यसमा प्लस हुने भयो यहाँनिर। अरू सबै न्यू एफएम निकालौँ। ल हेर्नुहोस् त, न्यू एफ समेसन एफएम ल 1000 3900 यहाँ छँदै थियो, त्यसमा 1000 थपियो भनेको 4900 भयो है त। 1000 प्लस 3900 छँदै थियो, इक्वल टु 4900 भयो। अनि एन पनि हाम्रो सुरुमा थियो 30 प्लस अब 10 थपियो इक्वल टु 40 भयो है त। त्यसो भए new X bar equal to हाम्रो 4900 डिभाइडेड बाई 40 गर्नु पर्यो है त। अब कति आउँछ हेरौँ त हामी। ल 4900 डिभाइडेड बाई 40 गऱ्यो भने हामीलाई आउँछ 122.5 आयो है त। 122.5 is the new average भनेर हामी निकाल्न सक्छौँ। हेर्नुहोस् त, यो भइरहेकोमा एउटा ग्रुप थपियो, एउटा ग्रुप थपिसकेपछि हाम्रो एन पनि 10ले बढ्यो अनि एफएम समेसन एफएम पनि 1000ले बढ्यो। त्यसले गर्दा यसरी निकालेर हामी 122.5 निकाल्न सक्छौँ है त। अब यसरी योसँग सम्बन्धित क्वेसनहरू भाइ बहिनीले गरौँ। धेरै खाले क्वेसनहरू गर्दै गयो भने स्टार्टबाट समस्या हुने छैन।